दर्शक महानुभावहरू नमस्कार, यो जनआवाज न्युज अपडेटमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी साथ दिनुहोला। सुरु गरौँ आजका महत्त्वपूर्ण समाचार। सिमरामा भएको घटना संवेदनशील छ रासपा। मेरो साथीले प्रचण्डलाई घेरा हालिसके अलि। अब कुनै जेन्जी आगो लगाउन आए राम्रै सम्झाएर प्रहरीलाई बुझाउँछौ अलि। सिमरा प्रकरणपछि अलीले भने सभा गर्न नदिनेले चुनाव कसरी गर्छ। यी र यस्तै समाचारका साथ हामी उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। सुनौ अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सभा गर्न नदिने सरकारले चुनाव गर्छ भनेर पत्याउन नसकिने बताएका छन्। नेकपा एमाले स्थानीय विकास विभागको आयोजनामा काठमाडौँ बुधबार आयोजित भेलालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। बाराको सिमरामा जेन्जीहरूले गरेको अवरोधप्रति लक्षित गर्दै उनले भने, बारामा हाम्रो युवा भेला थियो, सिमरा एयरपोर्ट बन्द भयो, हाम्रा नेताहरू जान पाउनु भएन, जानबाट रोकियो, एयरपोर्टमै तोडफोड गर्न दियो, 50-60 जना मान्छे आएर ढुङ्गा मुढा गरेर एयरपोर्ट नै बन्द गराइदिए। के हो यस्तो? अनि भन्छ चुनाव गर्ने रे, सभा गर्न नदिनेले चुनाव कसरी गर्छ? राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले बुधबार बाराको सिमरा विमानस्थलमा भएको घटना संवेदनशील भएको बताएको छ। पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा जारी केन्द्रीय कमिटी बैठकले उक्त घटनामा सरकारको आवश्यक ध्यान आकर्षण समेत माग गरेको छ। प्रवक्ता मनिष झाका अनुसार कुनै पनि राजनीतिक दलले सार्वजनिक कार्यक्रम आयोजना गर्न पाउनुपर्ने र सरकारले आवश्यक सुरक्षा उपलब्ध गराउनु पर्ने पार्टी निष्कर्ष रहेको जानकारी गराएका छन्। निर्वाचनको माहौल बनाउन राजनीतिक दलले सार्वजनिक कार्यक्रम आयोजना गर्न पाउनुपर्छ र सरकारले आवश्यक सुरक्षा उपलब्ध गराउनुपर्छ। रासपा बैठकको निष्कर्षबारे जानकारी गराउँदै झोले भनेका छन्, आज सिमरामा भएको एउटा घटना संवेदनशील छ। यसमा राष्ट्रिय स्वतन्त्र पार्टीको गम्भीर सरोकार र सरकारको आवश्यक ध्यान आकर्षण माग गर्दछौँ। रासपा बैठक अहिले जारी छ। सरकारले त्रिभुवन विश्वविद्यालयको जग्गा मिच्नेमाथि अनुसन्धान खोजबिन समितिको प्रतिवेदन अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई दिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले अख्तियारले अगाडि बढाओस् भनेर प्रतिवेदन दिइसकेको बताए। जग्गा छानबिन गरेर त्रिभुवन विश्वविद्यालयको नाममा ल्याउनु पर्ने कुराहरू प्रतिवेदनमा आएको छ। कुनै कुराहरू कानुनी रूपमा गाह्रो छ। कानुनी कुराहरूलाई अख्तियारमा लगेर दिइसकिएको छ। अख्तियारले अगाडि बढाओस् भनेर दिएको हो। मन्त्री पुन अनलाइन खबरसँगको अन्तर्वार्तामा मन्त्री पुनले मन्त्रालयले नै प्रतिवेदन अख्तियारलाई दिएको बताए। त्यो रिपोर्टलाई आधार मानेर यो यो कुरामा गरिदिनु पर्यो भनेर अख्तियारलाई दिएको छ उनले भने। मन्त्री भएपछि 2 महिनामा गरेका काम र शिक्षा सुधारबारे मन्त्री पुनसँग गरिएको अन्तर्वार्ता केही बेरपछि प्रकाशित गरिनेछ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्ना साथीहरूले प्रचण्डलाई घेरा हालिसकेको भन्दै व्यङ्ग्य गरेका छन्। नेकपा एमाले स्थानीय विकास विभागको आयोजनामा काठमाडौँमा बुधबार आयोजित भेलालाई सम्बोधन गर्दै ओलीले प्रचण्ड सङ्कटमा परिसकेको बताए। एकताको नाममा नचाहिँदो काम नगर्ने खालका मान्छे, अहंकारले भरिएको मान्छे थुपारेर प्रचण्डले अब देख्छन्। उनले भने, एक ढङ्गले भन्ने हो भने म खुसी छु। दोस्रो, तेस्रो, चौथो हुँदै छैटौँ तहसम्मका नेता मेरै साथी हुन्। अब देख्छन् प्रचण्डले मेरा साथी कस्ता छन्। लामो समय नेकपा एमालेको नेतृत्व पंक्तिमा रहेका माधव कुमार नेपाल, झलनाथ खनाल, भीम रावल जस्ता नेताहरू तर्फ संकेत गर्दै उनले थपे, मेरा साथीले त प्रचण्डलाई घेरिसके, माओवादी पार्टी विघटन गराइसके, माओवादी पार्टी सिद्ध्याइसके। ओलीले अब नेकपा माओवादीका वैधानिकता नेता विक्रम चन्द विप्लव नेतृत्वका पार्टीमा मात्र रहेको बताए। अब नेकपा माओवादी भनेको विप्लवजीहरूको मात्र हो, प्रचण्डहरू अब माओवादी होइनन् उनले भने। राष्ट्रिय मानव अधिकार आयोगले देशको शान्ति सुरक्षामा असर पर्ने खालका अभिव्यक्ति र गतिविधि नगर्न सरकार, राजनीतिक दल, अभियन्ता र आम नागरिकहरूलाई आग्रह गरेको छ। आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले आज जारी गरेको प्रेस विज्ञप्तिमा अभिव्यक्ति स्वतन्त्रता र शान्ति सुरक्षाको सवालमा गम्भीर हुन सबैलाई आग्रह गरिएको छ। कोही कसैलाई पनि विचार र अभिव्यक्तिको कारणले मात्र पक्राउ गर्ने कार्यबाट मानव अधिकारको सम्मान र संरक्षण नहुने भएकाले त्यसतर्फ गम्भीर हुन आयोग नेपाल सरकारलाई निर्देशन गर्दछ। विज्ञप्तिमा भनिएको छ, देशको शान्ति सुरक्षामा असर पर्ने खालका अभिव्यक्ति र गतिविधि नगर्न आयोग राजनीतिक दल, अभियन्ता र आम नागरिकहरूलाई आग्रह गर्दछ।
अभियन्ता दुर्गा प्रसाईलाई पक्राउ गरिएको घटनाको सम्बन्धमा राष्ट्रिय मानव अधिकार आयोगले अनुगमन गरेको र आजै आयोगको टोलीले जिल्ला प्रहरी परिसर भद्रकाली काठमाडौँ पुगी प्रसाई र सम्बन्धित प्रहरी अधिकारीहरूसँग भेट गरी जानकारी लिएको बताइएको छ। आयोगले प्रसाईलाई गए राति 12:30 बजे निजको निवास सानोठिमी भक्तपुरबाट पक्राउ गरी जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा राखिएको र प्रहरी प्रतिवेदन अनुसार सार्वजनिक शान्ति सुरक्षा विरुद्धको अनुसन्धानका लागि पक्राउ गरिएको भनी निजलाई पक्राउ तथा थुनुवा पुर्जी दिएको र निजको स्वास्थ्य अवस्था सामान्य रहेको आयोगलाई जानकारी प्राप्त भनी जनाएको छ। मंगलबार बसेको मन्त्री परिषदले गरेको निर्णय सार्वजनिक गरिएको छ। बुधबार सञ्चार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता समेत रहेका सूचना तथा सञ्चार प्रविधि मन्त्री जगदीश खरेलले मन्त्री परिषदले गरेका 25 निर्णय सार्वजनिक गरेका हुन्। निर्णय अनुसार शहीद धर्मभक्त मानव अङ्ग प्रत्यारोपण केन्द्रको कार्यकारी निर्देशनमा डाक्टर कल्पना कुमारी श्रेष्ठलाई तोकिएको छ। यस्तै नयाँ व्यवस्था नहुँदासम्म नेपाल एयरलाइन्सको कार्यकारी सञ्चालकमा अमृतमान श्रेष्ठलाई नियुक्त गर्ने, नेपाली सेनाका दुई तथा महासेनालाई सहायक रथीमा बढुवा गर्ने, सशस्त्र प्रहरी नियमावली स्वीकृत गर्ने, राष्ट्रपति समक्ष आदेश स्वीकृत गर्ने निर्णय भएको खरेलले बताए। मंगलबार बसेको मन्त्री परिषद बैठकले गरेका विभिन्न निर्णयहरू सार्वजनिक गरिएको छ। सूचना सञ्चार तथा प्रविधि मन्त्री जगदीश खरेलले बुधबार पत्रकार सम्मेलन मार्फत मन्त्री परिषद बैठकका निर्णयहरू सार्वजनिक गरेका हुन्। मन्त्री परिषदले नर्वे सरकारबाट प्राप्त हुने करिब 5 मिलियन अमेरिकी डलर र स्विजरल्यान्डबाट सरकारबाट प्राप्त हुने करिब 2.1 मिलियन अमेरिकी डलर थप अनुदान सहायता स्वीकार गरेको छ। त्यस्तै सरकारले संवैधानिक परिषद काम कर्तव्य अधिकार तथा कार्यविधि सम्बन्धी पहिलो संशोधन आदेश 2082 जारी गर्न सम्मानीय राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। सरकारले जल तथा मौसम विज्ञान विधेयक तर्जुमाको लागि सिद्धान्त स्वीकृत गर्ने निर्णय पनि गरेको छ। नेपाली सेनाका दुईजना महासैन्य नानीहरूलाई सहायक रथी दर्जामा बढुवा गर्ने, ल्यान्ड फोर्स छैटौं बैठक 2000 मङ्सिर 3 देखि 5 गतेसम्म काठमाडौँमा आयोजना गर्ने स्वीकृति दिने निर्णय गरेको छ। सरकारले वन तथा वातावरण मन्त्रालय अन्तर्गतका निकायहरूको सङ्गठन तथा व्यवस्थापनमा संरक्षण गर्ने पूर्व स्वीकृति प्रदान गर्ने निर्णय गरेको प्रवक्ता खरेलले बताए। सिमरा विमानस्थलको गेट अगाडि नै एमाले कार्यकर्ता र जेनजी प्रदर्शनकारीबीच झडप भएपछि विमानस्थलको सुरक्षालाई ध्यानमा राखेर कर्फ्यू लगाएको बारा जिल्ला प्रशासन कार्यालयले जनाएको छ। बुधबार नेकपा एमालेका महासचिव शङ्कर पोखरेल, महेश बस्नेत लगायतका नेताहरू काठमाडौँबाट सिमरा जाँदै थिए। त्यही बेला विमानस्थलको गेट अगाडि प्रदर्शन गरिरहेका जेनजी युवा र एमाले कार्यकर्ताबीच झडप भएको थियो। झडपपछि जिल्ला प्रशासन कार्यालयले बेलुकी 8 बजेसम्मका लागि कर्फ्यू जारी गरेको छ। दोहोरो झडपपछि स्थिति तनावपूर्ण भएको थियो। सिमरा विमानस्थल नै घेराउ र आक्रमण हुने खतरा देखेपछि हामीले कर्फ्यू लगाएका हौं, सहायक प्रमुख जिल्ला अधिकारी छबिर भट्टराईले भने। उनका अनुसार कर्फ्यू आदेशपछि पनि प्रदर्शनकारीहरू मूल सडकमै टायर बालेर बसिरहेका छन्। अहिले परिस्थिति शान्त भएको छ। स्थिति नियन्त्रणमा लिन केही अश्रु ग्यास प्रहार भएका छन्। नेपाली सेना पनि सडकमै छ। जोइन्ट कमान्डका रूपमा प्रशासनले काम गरिरहेको छ, उनले भने। दुई पक्षबीच झडप हुँदा केही घाइते समेत भएको हुन सक्ने उनले बताए। यद्यपि त्यसबारे रिपोर्टिङ भइ नसकेको उनको भनाइ छ। काउन्सिलिङ अफ जेनजीका मध्य प्रदेश संयोजक शिव यादवका अनुसार झडपमा परी सम्राट उपाध्याय लगायत घाइते भएका छन्। उनले आफूहरू कसैले पनि एमालेको कार्यक्रममा अवरोध नपुर्याएको र त्यस्तो मनसाय पनि नभएको बताए। जेनजी बारा समितिले नेकपा एमालेको।